हाम्रो संविधान यस अर्थमा आक्रमणको निशानामा छ। अस्ति भर्खर हामीले हेऱ्यौँ सेप्टेम्बर 8 र 9 गते 2 दिन सडकमा विद्रोह भयो र मूलतः त्यसको चाहिँ उत्कर्ष के थियो भने संविधानको खारेजी थियो। उठान, संविधानको उठान चाहिँ भ्रष्टाचार नियन्त्रण र संस्थागत सुशासन थियो भने त्यसको क्लाइमेक्ससम्म कहाँ पुग्यो भन्दा त्यो 5वटा भव्य महलहरू, सिंहदरबार, राष्ट्रपति भवन, सर्वोच्च अदालत, बिआइसिसी, यिनी चाहिँ आगलागीपछि त्यो कहाँ पुग्यो भने संविधानको चाहिँ विघटनतर्फ पुग्यो, ठुलो आक्रमणमा थियो। त्यसपछि 2 दिन चाहिँ सडकमा चाहिँ सरकार विरुद्ध आन्दोलन भयो भने 2 दिन चाहिँ संविधानको रक्षाको लागि केवल चाहिँ सङ्घर्ष भयो। तपाईँ हामीले देख्यौँ प्रत्यक्ष अप्रत्यक्ष, संविधान रक्षा गर्ने या संविधानलाई विघटन गर्ने भन्नेमा त्यो चाहिँ लडाइँ भयो र त्यसमा संविधानको रक्षा गर्ने र सरकार अथवा संसदलाई बलिदान दियो। यो संविधान विघटन गर्ने र चाहिँ संविधानको रक्षा गर्ने यो एउटा सिचुएसन आइपुग्यो र यहाँ हाम्रो अभिभावकहरूले, हाम्रो नेतृत्वले, हाम्रो राजनीतिक नेतृत्वले यो सुझबुझपूर्ण यो 2 दिनको सङ्घर्षबाट प्राप्त संविधानको रक्षा थियो। यस अर्थमा म के भन्दैछु भने धेरै कुरा गर्ने पक्षमा छैन। हाम्रो संविधान यस्तो चाहिँ कति बेला राष्ट्रियता खतरामा पर्छ, कति बेला चाहिँ लोकतन्त्र खतरामा पर्छ। यस्तो संविधान, यो उत्कृष्ट संविधान हामीले 7 दशक लगाएर सबैको प्रतिनिधित्व हुने समावेशी, समानुपातिक, धर्मनिरपेक्ष, सहभागितामूलक, अर्थपूर्ण सहभागिता सहितको हामीले संविधान बनायौँ र यसले एउटा गति लिँदै थियो। यो सेप्टेम्बर 8मै किन निशाना पर्यो होला, आक्रमणको निशाना पर्यो होला भन्दा योले एउटा स्थायी गति लिँदै थियो, स्थायित्व प्राप्त गर्दै थियो। हामीले चाहेर मात्रै स्थायित्व हुँदो रहेछ भन्ने कुरा यति बेलाको आन्दोलन छ। 2/3 सरकारलाई कहाँ कहाँबाट आक्रमण भयो होइन, अहिले पनि यसका बाध्यताहरू बाँकी छन्, यसलाई नजरअन्दाज हामी गर्न सक्दैनौँ होइन। म धेरै कुरा गर्ने पक्षमा छैन। हामीले यो आन्दोलन, हामी नेपाली के छौँ भने अलि बलवान पनि छौँ, अलि बुद्धि पनि छ र बुद्धु पनि छौँ। अलि हामी चाहिँ कति बेला चाहिँ हामी आक्रोशित, आक्रामक र एकदम आलोचनात्मक पनि हुन्छौँ कति बेला, र हामी त्यहीसँग बग्छौँ। 1997देखि यो 2012सम्म जन्मिएको एउटा पुस्ताले एउटा आफ्नो अभिभावकसँग एउटा आक्रोश व्यक्त गर्यो। उसले भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, रोजगारी पाउनुपर्छ, सुशासन हुनुपर्छ भनेर आक्रोश व्यक्त गर्यो। तर त्यो नारालाई त्यो 48 घन्टापछि हाइज्याक गरियो। कहाँबाट हाइज्याक गरियो हामीलाई थाहा छ, कहाँ कुन राजदूतावासमा मिटिङ भयो, कस्ता संदिग्ध मान्छे मिटिङ बसे थाहा छ होइन। त्यो पुस्ता अहिले जित्यौँ कि हार्यौँ भन्ने अवस्थामा छ। यो बनाइयो, यो बनाइन्छ, यो हाम्रो यो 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 यस्तो ठाउँमा छौँ हामी। हामी अहिले पनि 72 वर्षको बुढो हुनुभयो भनेर 73 वर्षको तन्नेरलाई हामी प्रधानमन्त्री बनाउनु पर्ने भयो, सम्माननीय प्रधानमन्त्री बनाउनु भयो। यो आन्दोलनको बाई प्रडक्ट हो या बौद्धिकता हो या विवेक हो। हामी यस्तो नेपालमा छौँ, 72 वर्षको बाघबुढा भक्ति थापाले नालापानी र नालापानी किल्लामा लडाइँ लडेर बचाएको राष्ट्रियता हो यो। 72 वर्षको बुढाले या 72 वर्षको युवाले त्यो अन्तिम लडाइँमा, भक्ति थापाको लडाइँ, अन्तिम लडाइँ थियो नालापानीको, तपाईँ अहिले नै हेर्न सक्नुहुन्छ। अहिले पनि त्यो सुधीर शर्माको किताब छ, के अरे मुकाम रणमैदान भन्ने, त्यो हेर्न सक्नुहुन्छ, त्यहाँ छ। त्यसरी प्राप्त गरेको यो चाहिँ हाम्रो राष्ट्रियता हो। अहिले यो स्थायित्व हुँदै गर्दाखेरि हामीले चाहिँ स्थायित्व भएन, स्थायित्व भने विकास भएन भन्ने थियो। स्थायित्व हुँदा पनि केही खतरा हुँदो रहेछ। म धेरै कुरा नगरी म के भन्छु भने हामी सामाजिक भटकाव, सामाजिक अवस्थामा एउटा भटकाव आउन पाएन, सामाजिक सद्भाव भट्किन पाएन, भट्किँदै थियो, आउँदै थियो यतातिर। छिटोभन्दा छिटो सबै पक्षले, त्यो राजनीतिक नेतृत्व भन्नुहोस्, त्यो राजनीतिक दल भन्नुहोस् या त सरकार भन्नुहोस्, सरकारले पनि 2 दिनभित्रै राजीनामा दियो र नदिन पनि सक्थ्यो सरकारले। 2 दिनमै राजीनामा दियो, सुझबुझ देखायो, ल निकासको लागि राजीनामा भन्ने हिसाबले दियो। अनि त्यहाँ हेर्दै जानु दावानल चाहिँ गाउँघरतिर आउँदै थियो। परिवारको एउटा सदस्यको दोष थियो होला, तर सबै परिवारको चाहिँ आवास क्षेत्र चाहिँ ध्वस्त पारियो। त्यस्तै गरी गाउँतिर त्यो सामाजिक सद्भाव भट्किँदै थियो, केही मान्छेले सामाजिक सञ्जालमा ताक्दै थिए अझ होइन, यसलाई रोकियो। यो हामीले जित्यौँ कि हार्यौँ भन्दा सबले जित्यौँ। यो चाहिँ अहिलेको चाहिँ जुन सुझबुझपूर्ण नेतृत्वले निर्णय गर्यो, सबले जित्यौँ, सामाजिक भटकावबाट बच्यौँ, एकता पैदा गऱ्यौँ। अब हामीले गर्नुपर्ने एउटा छ भूमिका छ, 6 महिनाभित्र तोकिएको मितिभित्र चुपचाप एकताबद्ध भएर।
चुनावमा जाने, चाहेको उम्मेदवारलाई चाहिँ मतदान गर्ने र यो संविधानलाई पनि ट्र्याकमा ल्याउने, संसदलाई पनि पुनर्जीवित गर्ने र नयाँ चाहिँ संसदबाट हामी संविधान ट्र्याकमा ल्याउने एउटा मात्रै विकल्प छ। नत्र हामी लहलहैमा लागेर सामाजिक भटकाव बदलेर भटकावमा गएर एकतालाई चाहिँ विखण्डन गरेर हामी कहीँ पुग्दैनौँ। अब जाने भनेको कहाँ भन्नुहुन्छ भने म यहाँबाट अन्त गर्छु। हामी यस्तो भूराजनीतिक अवस्थामा छौँ। उत्तरतिरको छिमेकी हामीसँग व्यापार गर्न आउँछ, दक्षिणतिरको छिमेकी हामीसँग सूक्ष्म व्यवस्थापन गर्न आउँछ, राजनीतिक व्यवस्थापन गर्न आउँछ। पश्चिम इन्डो पेसिफिक स्ट्राटेजी, हिन्द आन्ध्र प्रशान्ति रणनीति, उत्तरतिर राइजिङ भइरहेको छ, जुन अर्थतन्त्र राइज गरिरहेको देश छ हाम्रो मित्र राष्ट्र, त्यसलाई नियन्त्रण गर्न पश्चिमबाट आउँदैछ। त्यसको चाहिँ केन्द्र पनि यही हुनसक्छ, होइन? उत्तर दक्षिण पश्चिमबाट यहाँ आउँदैछ। हामी त्यति सानातिना भट्कामा जाने होइन। जेएनजी पुस्ता भनेको एउटा पुस्ता हो, जिएनजेड भनेको एउटा पुस्ता हो, एक्स अर्को पुस्ता छ, अर्को उमेर समूह छ, वाइ अर्को उमेर समूह छ, अल्फा जन्मिँदैछ, बेटा अर्को उमेर समूह छ। 12 देखि 15 लाखको पुस्ता हो त्यो भनेको। त्यो भनेको 12-15 लाखको पुस्ताले 80 लाख मत पाएको चाहिँ शक्तिलाई निषेध हो भनेर चाहिँ त्यो चाहिँ लाठी देखाउने मात्र होइन, सहभागितामूलक ढङ्गले, विवेकपूर्ण ढङ्गले त्यहाँ हामी एकता पैदा गरेर भटकाबाट बचेर राष्ट्रियता र लोकतन्त्र सँगै बचाउनुपर्छ र अनि मात्र हामी यो संविधान बचाउन सक्छौँ। यस अर्थमा हामी के भन्छौँ भने हामी त्यस्तो राजनीतिक अवस्थामा छौँ। फेरि एकचोटि भने हाम्रा छिमेकीहरू अविश्वसनीय छन्, कोहीले व्यापार मात्रै गर्छन्, कोहीले सूक्ष्म व्यवस्थापन गर्छन्, होइन, व्यवस्थापन गर्छन्। यस अर्थमा हामी एकचोटि राष्ट्रियतालाई प्रधान बनाएर अथवा सामाजिक सद्भावलाई प्रधान बनाएर अथवा हामी देशभक्तिपूर्ण भावना बनाएर हामीले समृद्धिको यात्रामा अगाडि बढ्न आवश्यक छ। यस अर्थमा हामी जे समस्या छन् देशमा, जे समस्या छन् त्यो समस्या यही संविधानबाट गर्न सक्छौँ। अहिले पनि आयो नि, नेपालको सरकार बनाउने संविधानको धारा भनेको 76 1 देखि 5 7 सम्म हो यहाँको चाहिँ संविधान सरकार बनाउने भनेको। अहिले हामी 61मा गयौँ, त्यो सङ्कटकालीन अथवा विशिष्ट चाहिँ व्यवस्थापन हो त्यो, किन आन्दोलनबाट आएको शक्तिलाई पनि एड्रेस गर्नुपर्छ, यही संविधानबाट हल निस्क्यो नि त। यस अर्थमा बाँकी समस्याहरू पनि हामी संविधानबाट बनाउन सक्छौँ। यस अर्थमा यो संविधान उत्कृष्ट संविधान, अझ यो पूर्ण होइन, यसलाई यही संविधानभित्रबाट फेरि निर्वाचित प्रतिनिधिहरूले फेरि बनाउन सक्छन्, सुधार गर्न सक्छन् र नयाँ बनाउन सक्छन्। यस अर्थमा यो संविधानको रक्षा आवश्यक छ। यही सन्देश यो नेपालको संविधान दिवस 2082 ले यही सन्देश प्रवाह गरौँ। मलाई पनि समय दिनुभयो, दुई शब्द राख्ने अवसर दिनुभयो, यसको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छु। नमस्कार।